यत्रो ठुलो राजनीतिक परिवर्तन गर्यौँ, संविधानले नयाँ संरचना बनायो, स्थानीय सरकार बनाएका छौँ, प्रदेश सरकार बनाएका छौँ, शिक्षाका बारेमा संविधानमा त्यत्रा कुराहरू बोलेका छौँ, संविधानमै हामीले प्रदेश सरकारलाई के जिम्मेवारी दिएका छौँ, उच्च शिक्षाका सन्दर्भमा पनि साझेदारीका कुराहरू गरेका छौँ। तर यत्रो ठुलो परिवर्तन पछाडि चाहिँ हामी विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ मूल विषयमा प्रवेशै गर्न चाहेनौँ। 2074 सालको निर्वाचन पछाडि जब हामीले निर्वाचन गऱ्यौँ, संविधानको काम टुङ्ग्यायौँ, 74को निर्वाचन पछाडि म शिक्षा स्वास्थ्य समितिको सदस्य भएको, संसदमा त्यहीँभित्र रुचिपूर्वक काम गरेको सदस्य भएको हुनाले गर्दा पनि मेरो यसमा अलिकति बढी जोड पनि रह्यो र मैले प्रतिपक्षी दलको सांसदकै ठाउँबाट पनि त्यो बेलामा सरकार चलाइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मन्त्रीजीलाई संसदमा समितिमा पटक पटक एउटा कुरा आग्रह गरेको हो कि यत्रो ठुलो परिवर्तन भयो, चुनाव भयो, अब यो निर्वाचन पछाडि नै हो कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। त्यो उच्च शिक्षाको ऐन ल्याइसकेपछि हामीले उच्च शिक्षाको हाम्रो डिरेक्सन के अघि भनेको जस्तै हामी उच्च शिक्षामा लगानी कति गर्ने, उच्च शिक्षामा साझेदारी कसरी, अहिले उच्च शिक्षाको बहस यहाँ मात्र होइन, संसारका थुप्रै हामी अहिले पछिल्लो समयमा खास गरिकन अमेरिकाको अस्तिको राष्ट्रपतिको चुनावको एउटा महत्त्वपूर्ण मुद्दा हामीले हेऱ्यौँ भने उच्च शिक्षामा लगानी कसले गर्ने, खास गरिकन अहिलेको नयाँ राष्ट्रपति आइसके पछाडि वर्षौँदेखि ऋणमा उच्च शिक्षा हासिल आर्जन गरिरहेका, उच्च शिक्षा हासिल गर्ने प्रयत्न गरिरहेका विद्यार्थीहरूको ऋण मिनाको विषय त्यत्रो ठुलो विषय बनेको छ अमेरिकाको राष्ट्रपतिको चुनाव। हामीले भर्खर भारतको अहिलेको त्यहाँभित्रको निर्वाचनहरू हामीले हेऱ्यौँ, त्यहाँको स्टेटको इलेक्सन, त्यहाँको सबभन्दा महत्त्वपूर्ण मुद्दा नै पन्जाबको यो खास गरी पन्जाब र दिल्लीको इलेक्सन हामीले हेऱ्यौँ भने त शिक्षाको मुद्दा नै सबभन्दा ठुलो मुद्दा बन्यो। यत्रो ठुलो परिवर्तन पछाडि हामीले पनि यो मुद्दामा अब बहस गरौँ, उच्च शिक्षामा पैसा कसले हाल्ने हो, लगानी कति गर्ने हो, कसले गर्ने हो, कसरी गर्ने हो, विश्वविद्यालय कसरी चलाउने हो, सङ्घको जिम्मेवारी के हो, प्रदेशको जिम्मेवारी के हो, भइरहेको विश्वविद्यालयलाई के गर्ने हो, नयाँ विश्वविद्यालय खोल्ने हो कि होइन, यो सबैका सन्दर्भमा पहिला यसको एउटा प्रबन्ध गरौँ। यो प्रबन्ध गरिसकेपछि त्यसमा जमेर बहस गरौँ, छलफल गरौँ। यो यत्रो त्रिभुवन विश्वविद्यालय चलाउने हो कि होइन, अब खुलेर छलफल गरौँ। त्रिभुवन विश्वविद्यालय सबै ठाउँको चाहिँ सम्बन्ध आङ्गिक क्याम्पस त्रिभुवन विश्वविद्यालयको जुन छ, आङ्गिक क्याम्पस अहिले भएको जति मात्र आङ्गिक क्याम्पस राख्ने हो भने जहाँ आङ्गिक क्याम्पस छैन वा जहाँका विद्यार्थीले आङ्गिक क्याम्पसमा पढ्न पाएका छैनन् तिनले किन पढ्न नपाउने? सम्बन्धन दिने हो भने सम्बन्ध यति धेरै सम्बन्धन दिएर राख्ने हो कि कसरी चलाउने हो? प्रदेशले विश्वविद्यालय धमाधम खोल्दैछ, अघि भर्खर बागमती प्रदेशले ऐन पास गर्यो, अब बागमती प्रदेशले विश्वविद्यालय खोल्दैछ, नवलपरासीमा नयाँ विश्वविद्यालय खोल्दैछ। यो सबै कुराहरू आफ्नो ढङ्गले गर्दै गयो भने हाम्रो विश्वविद्यालय चाहिँ कुन डिरेक्सनमा जाने भन्ने कुरा कसरी तय हुन्छ? त्यसैले पहिला चाहिँ हाम्रो उच्च शिक्षाको हाम्रो मूल ऐन बनाऊँ, त्यसपछि हामी भएको विश्वविद्यालय कसरी सञ्चालन गर्ने कुराको सन्दर्भमा चाहिँ छलफल गरौँ भन्ने कुरा धेरै पटक मैले यो राखेको म सम्झन्छु। त्यो राख्नुको पछाडि कारण थियो, तर त्यो बेलामा मैले कोही यो आरोप प्रत्यारोप गर्न खोजेको होइन, खालि तथ्य कुरा मात्र राखेको। त्यो बेलामा चाहिँ साथीहरूले अलिकति त्यसमा ध्यान पुर्याउनु भएन। हामी दुईवटा विश्वविद्यालय खोल्नतिर लाग्यौँ, मदन भण्डारी विश्वविद्यालय, योगमाया विश्वविद्यालय, अनि धमाधम हामी संसदको कार्यक्रममा हामी नयाँ हामी विश्वविद्यालय खोल्ने चक्करतिर लाग्यौँ। खोलौँ, चाहिएको छ, मदन भण्डारी विश्वविद्यालय पनि चाहिएको छ, योगमाया विश्वविद्यालय पनि चाहिएको छ, सबै कुराहरू गरौँ। पहिला पनि हामीले विश्वविद्यालय खोल्ने राष्ट्रिय जनक विश्वविद्यालय भन्यौँ, यो विश्वविद्यालय भनेर भन्यौँ, हामीले एउटा डिरेक्सन नदिँदै गर्दा समस्या आएको हुनाले गर्दा रोकौँ भन्ने कुरा गरेको, तर त्यसमा अलिकति ध्यान पुर्याइएन वा पुर्याउनु भएन, हामीले पुर्याएनौँ, सबैले पुर्याउनु भएन, कसैलाई दोष दिएर केही अर्थ भएन, जसको कारणले गर्दाखेरि त्यत्तिकै अलमल भयो। र अहिले फेरि नयाँ सरकार आइसके पछाडि चाहिँ संसद लगातार बन्द हुँदै गर्दा यी सबै विषयहरू चाहिँ हाम्रो प्रायोरिटीमा परिरहेका छैनन्। त्यसैले यो विषयका सन्दर्भमा पनि ठिक कुरा उठाउनु भएको छ। यत्रो मञ्चमा प्राध्यापक सङ्घ अध्यक्षहरू हुनुहुन्छ, अरू एकदम महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ। म त यो पनि यही आजको कार्यक्रमबाट म अपिलै गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालय यसमा चाहिँ लिड गर्ने अहिले पनि त्रिभुवन विश्वविद्यालय नै हो। चाहे हामीका पूर्वाञ्चल बने पनि, पोखरा बने पनि, जति विश्वविद्यालय बने पनि त्यो सबै विश्वविद्यालयको लिडरसिप सप्लाई गरेको त्रिभुवन विश्वविद्यालयले नै हो। यो मुख्य विश्वविद्यालय हो, माउ हो। त्यसैले नेपालको विश्वविद्यालय शिक्षा कतातिर लिएर जाने, विश्वविद्यालय प्रशासन कसरी सञ्चालन गर्ने, अघि उठ्यो किन कर्मचारीको लिडरसिप कर्मचारीले नगर्ने भन्ने कुराहरू उठ्यो। यस्ता थुप्रै विषयहरू छन् जुन विषयका बारेमा चाहिँ अबेला नपन्छ्याएर त्रिभुवन हामी यसमा काम गर्न तयार छौँ, सबै राजनीतिक दललाई एक ठाउँमा ल्याएर काम गर्न तयार छौँ, गर्नु पनि पर्नेछ, किनकि कुनै एउटा दलको मात्र कुरा पनि होइन, यो सबै एक ठाउँमा आएर कुराकानी गर्ने हो। तर फेरि पनि यसको लिडरसिपमा धेरै हदसम्म त्रिभुवन विश्वविद्यालयकै यही पङ्क्तिमा बसेको चाहिँ सरहरूले लिनुपर्ने हुन्छ, यहीँको टिमले लिनुपर्ने हुन्छ। तर यो विश्वविद्यालय, म काठमाडौँको स्थायी बासिन्दा हुँ,